विदेशी भूमिमा नेपाली गीत सङ्गीतले यो रेकर्ड ब्रेक गरेको पहिलो हो। सानो उद्देश्य चाहिँ थियो कि अन्तर्राष्ट्रिय बजारमा हाम्रो नेपाली गीत सङ्गीत छ, एउटा नेपाली गीत सङ्गीत पनि हामीले उनीहरूको सङ्गीतसँग प्रतिस्पर्धा गर्न सक्ने खालको छ, पहुँच मात्र नभएको भन्ने थियो। आज युट्युब मार्फत, डिजिटल मार्फत त्यो प्रस्तुत भइरहँदा चाहिँ म अत्यन्तै खुसी छु। बस्यौँ खुसियाली चियर्स गर्दा गर्दै टुमा झऱ्यो भने नमजा हुन्छ होइन। कृपया जुन यसमा परेको छ मैले हात जोडेरै भने यो खुसी मेरो मात्रै पटक्कै होइन, यो तपाईँहरूको हाम्रो नेपाली गीत सङ्गीतको इतिहासको खुसी र जित भएको कारणले त्यहाँ तपाईँलाई अहिलेको भाषामा भने।
मेरो अनलाइन टिभी।
मायाको लागि आइपरे ज्यान पनि त्याग्न राजी छु।
नमस्कार दर्शकवृन्द, भर्खरै हामीले राई इज किङज्यूसँग उहाँकै गीत उहाँको होम थिएटरमा हेरिसक्यौँ, गजब पनि लाग्यो र चर्चाको केन्द्रमा छ यो गीत अहिले। र मैले एउटा भोइस ओभर गरेर पनि एउटा सामग्री यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ, त्यसलाई पनि धेरैले मन पराउनु भयो र त्यहाँबाट राई इज किङज्यूको अहिलेको अवस्थामा एउटा इन्टरभ्यू चाहियो भनेर धेरैले डिमान्ड पनि गर्नुभएको थियो। त्यही अनुरूप म हतार हतार राई इज किङज्यूको निवासमा आइपुगेको छु र यो गीतको प्रतिक्रिया जसरी विश्वव्यापी रूपमा राम्रो आइराखेको छ र विभिन्न खालको रेकर्डहरू ब्रेक गरिरहेको छ। कतारमा सम्भवतः नेपाली गीत पहिलो पटक यसरी ट्रेन्डिङ नम्बर 1 मा आएको हो। यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। राई इज किङज्यू हुनुहुन्छ। सैहमा यो गीत पेमा डिचेनसँग उहाँले जुन प्रस्तुत गर्नुभएको थियो निकै नै चर्चामा छ। म राई इज किङज्यूलाई यो गीतको रेकर्डहरूको बारेमा केही कुराहरू पक्कै पनि सोध्न चाहन्छु, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार दाइ, धेरै धेरै स्वागत छ।
Thank you,
सुरुमा त बधाई छ।
thank you.
हजुर, एकदमै छोटो समयमा कतारमा ट्रेन्डिङ नम्बर 1 मा आयो, अहिले दुबईमा पनि ट्रेन्डिङमा छ, कुवेतमा ट्रेन्डिङमा छ, नेपालमा तपाईँ हामी यसरी कुराकानी गरिरहँदा ट्रेन्डिङ नम्बर 8 मा रहेको छ यो गीत। धेरै दर्शक श्रोताले मन पराउनु भयो, के भन्न चाहनुहुन्छ सुरुमा?
मेनली त म पटक पटक भनेपछि यो ट्रेन्डिङमा विश्वास नराख्ने मान्छे हो, तर यो आशीर्वाद रूपी ट्रेन्डिङको चाहिँ म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हार्दिक नमन, एकदम शिर झुकाएरै नमन गर्न चाहन्छु, किनकि विदेशी भूमिमा नेपाली गीत सङ्गीतले यो रेकर्ड ब्रेक गरेको पहिलो हो र मेरो जिन्दगीको करियरकै यो पहिलो खुसीको क्षण भएको हुनाले मैले धन्यवाद ज्ञापन राखेँ। योभन्दा अगाडि पनि ट्रेन्डिङमा सुरुवाती गरेको मेरै सङ्गीतले हो, मेरै गीतले हो। जस्तो मेलिना मैनाली बहिनीलाई हामीले चोरी भो चाहिँ मेरो राइजिङ म्युजिक एकाडेमीले प्रड्युस गरेको गीत विदेशी भूमिमा मोरक्को अनि कतार अनि दुबई लगायतका राष्ट्रहरूमा र नेपालमा ट्रेन्डिङ थियो। त्यसपछि देमसारो बोलको गीतले पनि तपाईँको कतार र कहीँ थियो र नेपालमा। त्यसपछि यो चाहिँ चारवटा देशमा एकसाथका साथ अब विदेशीमा नम्बर 1 मा पर्नु भन्ने बित्तिकै यो खुसीको क्षण चाहिँ मेरो मात्र नभएर नेपाली गीत सङ्गीतको अनि नेपालीलाई माया गर्ने, नेपाली सङ्गीतलाई माया गर्नेहरूको जितको रूपमा, एउटा सफलताको रूपमा लिएको छु। अहिले त त्यही बधाई खाँदै बसिरहेको छु।
यो गीत तपाईँले सृजना गरिरहँदाखेरि ट्रेन्डिङको अपेक्षा थियो कि थिएन अनेस्टली भन्दाखेरि?
अनेस्टली म कहिले पनि ट्रेन्डिङलाई विश्वासै राख्दिनँ र ट्रेन्डिङमा पार्नुपर्छ भनेर म कम्पोजिसन र सिर्जना नै गर्दिनँ। एक्ज्याक्टली भन्यो भने मलाई जसले दिनुहुन्छ त्यो एक हिसाबले मेरो कर्मको हिसाबमा र मेरो एउटा प्रोफेसनलको रूपमा लिन्छु, किनभने म दिनमा 4वटा 5वटा रेकर्ड गरिरहेको हुन्छु। त्यो कारणले ट्रेन्डिङ, तर ट्रेन्डिङले यसर्थ अहिले मैले खुसी व्यक्त गरेँ कि यो आशीर्वाद हो उहाँहरूको, म प्रतिको माया हो, साथ हो। त्यो कारणले मात्रै मैले धन्यवाद ज्ञापन र आभार व्यक्त गरेको, नत्र भने म ट्रेन्डिङको लागि यो कम्पोज गर्छु, यो गीत ट्रेन्डिङमा पर्दैन भनेर चाहिँ त्यस्तो गर्दिनँ। यो गीत चाहिँ मैले आधा अमेरिकामा कम्पोजिसन गरेको हो, किनकि यो गर्दा टिका चामलिङज्यूले लेख्नुभएको गीत थियो। भर्सक एउटा राम्रो डुएट सङ बनाऊँ भन्ने थियो, तर जब म अमेरिकामा हुँदा पेमा बहिनीको हेरेँ, त्यसपछि सुशीलजीलाई फोन डाइरेक्ट हानेर एउटा गीत गर्दैछु भने यो अमेरिका र नेपालमा बनेको, अन्तरा अमेरिकामा गरिएको, स्थायी नेपालमा बनेको कम्पोजिसन हो। अनि पेमाकै लागि भन्ने पनि थिएन, एउटा राम्रो युगल गीत बनाऊँ। अहिलेको सिचुएसनमा अलिक गीतहरू बिग्रिरहेछ कि हामीले बिगारिरहेको छौँ कि नेपाली गीत सङ्गीतको एक प्रकारको धार छोडिरहेछौँ कि भन्ने लागेको थियो। अनि यो गीत चाहिँ अलि रोमान्टिक गरौँ र नेपाली धारको, नेपाली माटोको सुगन्धित एउटा सुगन्ध छरौँ भन्ने थियो। ठ्याक्कै पछि त्यो पेमाजी पनि राम्रो लाग्यो, सबै फ्यान्सहरूले पनि पेमाजीलाई गराउनुहोस्, तपाईँले त प्रड्युस पनि गर्नुहुन्छ भनेपछि ठ्याक्कै फोन गरेर आज पेमाको लक रहेछ अनि हाम्रो लक रहेछ, उनीसँगै गायौँ र यसले एउटा रेकर्डको ब्रेकहरू तोडिरहेको छ।
त्यही त, जस्तो तपाईँले विदेशमा कम्पोज गरेको आदि होइन, आदि विदेशमा कम्पोज गरेको गीत विदेशमा नै जस्तो कतार जस्तो मुलुकमा ट्रेन्डिङ नम्बर 1 मा पर्नु भनेको एकदमै खुसीको कुरा हो होइन, किनभने त्यहाँ विभिन्न खालका चलचित्रहरू हुन्छन् या अर्बौँका बजेटमा बनेका अरू हलिउडका चलचित्रहरू हुन्छन्, बलिउडका गीतहरू हुन्छन् होइन।
हो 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 र बलिउडको गीत भोजपुरीहरू हो
त्यो माझमा चाहिँ नेपाली दर्शकको मायाको कारण चाहिँ आज जसरी नेपाली गीत त्यहाँनिर ट्रेन्डिङ नम्बर 1 मा पर्नु भनेको आफैमा एउटा चाहिँ निकै खुसीको कुरा हो।
हो।
यो मोमेन्टलाई चाहिँ पर्टिकुलर यो मोमेन्टलाई चाहिँ कसरी तपाईँ चेरिस गर्नुहुन्छ?
म त एकदमै या कि हार्दिक नमन तपाईँहरू जसले कतारमा बसेर हेरिदिनु भएको छ र कुवेतमा बसेर हेरिदिनु भएको छ, जुन जुन देशमा ट्रेन्डिङ परेको देश मैले भन्दैछु, फेरि अरू देशमा नहेरेको हो र भन्ने चाहिँ होइन, सम्पूर्णलाई नै मेरो हार्दिक नमन। तर ट्रेन्डिङ परेको देशहरू चाहिँ दुबई, कुवेत, कतार, कतारमा त नम्बर 1मै भयो। उहाँहरूप्रति त म हात जोडेर हार्दिक नमन गर्छु। यो मेरो प्रयास थियो। अन्तर्राष्ट्रिय जगतमा पनि नेपाली एउटा सिङ्गरले नेपाली गीत सङ्गीत छर्नु सक्छ, सङ्गीत उद्योग छ भन्ने, एउटा नेपाली भाषा छ भन्ने, नेपाली भाषाभित्रै हाम्रो किराँत ल्याङ्ग्वेजको सेवामा राखिएको छ। सेवामा भनेको सायद त्यहीँ हामीले डिस्क्रिप्सनमा राखेका छौँ। हाम्रो चामलिङ, ज्यादातर चामलिङ भाषामा सबैभन्दा मान गरिने व्यक्तित्वलाई हामी सेहमा भन्छौँ। ह भन्ने बित्तिकै राजा। अब सेहमा भनेपछि त्यसको फुल्ली अर्थ चाहिँ his majesty, her majesty the queen पनि भन्छ होइन, मौसुफ सरकार, यस्तो चाहिँ सबभन्दा ठुलो हाम्रो कल्चरलाई त्यस्तो शब्दहरू मिसाएको गीतलाई आज आम श्रोताहरूले, नेपाली भाषी, मूल भाषी, नेपाली मात्र नभएर अरू भाषीहरूले यसरी हेरिदिँदा र माया गर्दा त म अत्यन्त खुसी छु।
The queen.
मेरो सानो लक्ष्य, म लक्ष्य उद्देश्य पनि त्यति खासै बोक्दिनँ, तर सानो उद्देश्य चाहिँ थियो कि अन्तर्राष्ट्रिय बजारमा हाम्रो नेपाली गीत सङ्गीत छ, एउटा नेपाली गीत सङ्गीत पनि हामीले उनीहरूको सङ्गीतसँग प्रतिस्पर्धा गर्न सक्ने खालको छ, पहुँच मात्र नभएको भन्ने थियो। आज युट्युब मार्फत, डिजिटल मार्फत त्यो प्रस्तुत भइरहँदा चाहिँ म अत्यन्तै खुसी छु, अत्यन्तै खुसी।
र अब विदेशीहरूले कुन तवरले हेर्नुहुन्छ त्यो आफ्नै उहाँहरूको कुरा भयो होइन, तर जे होस् त्यो देशमा ट्रेन्डिङमा पुगेको छ भनेपछि उहाँहरू पनि छक्क पर्नुभयो होला, यो कहाँको गीत, कुन भाषाको गीत आइपुग्यो भनेर।
हो, मैले हो हो हो, किनभने अरबिक गीतहरू छ त्यहाँ, मैले हेरेँ भोजपुरी हिन्दी रहेछ यो श्रीवल्ली गाना हाम्रो जावेद अलीले गाउनुभएको गीतहरू रहेछ।
हो।
तर नेपाली माटोको, नेपाली सङ्गीतको, मेरो नामको, पेमा बहिनीको नामको होइन, त्यही माथि मेरो कम्पोजिसन, म कम्पोजरै होइन कि खास, म यसो रहरले गर्ने हो। हुन त मैले 10-15वटा फिल्ममा सङ्गीत गरेको थिएँ पहिले, जस्तो सँगसँगै बाँच्न पाऊँ, सँगसँगै मर्न पाऊँ होइन, धेरै फिल्महरू पनि गरेको छु, लेखान्त, गुन्डा राज, यस्तो फिल्महरू। तर म एज अ आफूलाई चाहिँ कम्पोजर कहिले पनि मानेको छुइनँ, अहिले पनि खासै म मान्दिनँ। म गीत गाउनु भर्खर सिक्दैछु। तर अब ती विदेशमा ती तमाम हातहरूले स्वागत गर्दा र उहाँहरूले आशीर्वाद दिँदा त म एकदमै धन्य छु। एउटा स्वतः नेपालको नाम गएको छ, नेपाली भूमिको सङ्गीत त्यहाँ पुगेको छ, अत्यन्त खुसी।
अब जस्तो कतिपयले त्यो तपाईँको स्टेटसको तलपट्टि मैले रिपिटेडली 10 पटक हेरेँ या 20 पटक हेरेँ भनेर कमेन्ट गर्नुभएको छ क्या, यो चाहिँ जस्तो कुनै पनि गीत सङ्गीत रिपिटेडली हेरिएन या एकदमै मन पराएर दोहोऱ्याएर हेरिएन भने ट्रेन्डिङ भन्ने चिज नपर्ने डेफिनेटली हुन्छ नै।
ट्रेन्डिङ चाहिँ मलाई थाहा छैन कसरी पर्छ, थाहा छैन, मेरो परिरहेछ।
हजुर हजुर हजुर, एउटा ऊ चाहिँ यो पनि हो, मापदण्ड चाहिँ यो पनि हो, किनभने मान्छेले धेरै रिपिटेडली त्यही चिजलाई हेरिराख्नु, मन पराउनु, अत्यधिक मन पराउनु भने त त्यही नै हो नि।
ए ए ए त्यो चाहिँ ट्रेन्डिङ हो। त्यसो भए म हाम्रो मेरो अनलाइन टिभी विश्व लिम्बू ब्लग मार्फत तपाईँहरूलाई रिक्वेस्ट गर्छु, जहाँ नम्बर 1 छ कृपया तपाईँले अहिले टिकटकको भाषामा ट्याप ट्याप भने चाहिँ तपाईँले फेरि रिपिट त्यसलाई रिभर्स हेरिदिनु होला, ताकि त्यहाँ अझ बसोस् होइन। एक दिन बसेर बस्यौँ खुसियाली चियर्स गर्दा गर्दै टुमा झऱ्यो भने नमजा हुन्छ होइन।
हो,
कृपया जुन यसमा परेको छ मैले हात जोडेरै भने यो खुसी मेरो मात्रै पटक्कै होइन, यो तपाईँहरूको हाम्रो नेपाली गीत सङ्गीतको इतिहासको खुसी र जित भएको कारणले त्यहाँ तपाईँलाई अहिलेको भाषामा भने तपाईँ फेरि हेरिदिनु हुन आग्रह राखेँ।
र अब पछिल्लो समय तपाईँले अलिकति मौलिक गीत सङ्गीतलाई, जस्तो नेपाली सङ्गीतभित्र पनि अलिकति भाषालाई जोडेर या मौलिकतालाई अलिकति प्रश्रय दिइराख्नु भएको छ, जस्तो तपाईँले अघि भन्नुभयो देमसारो भन्ने के हो भन्ने मान्छेलाई चासो भयो, के हो के हो भन्ने सबै माझ पुग्यो, हौवा हौ होइन, सँगसँगै अब अहिले सही हमाको कुरा आउँदाखेरि अलिक मौलिकतातिर ध्यान दिनुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
हो होइन, मौलिकता नै त माटो हो, यो हाम्रो पहिचान छ र नै त हामी नेपाली हौँ। त्यो चिज त हामीले गर्व गर्नुपर्छ कि हरेक आफआफ्नो पहिचान हुन्छ। त्यो पहिचान मध्येमा भनिएकै छ पहिले नै हाम्रो भाषा हाम्रो देश प्राणभन्दा प्यारो छ होइन। भनेपछि त यो माटोभित्र जो जो फल्छ, जो जो फलेको छ ती चिज हाम्रो हो होइन, त्यसको धनी पूर्जाको हक हाम्रो हो भने चाहिँ जसरी जग्गामा किन्दा घर किन्दा धनी पूर्जा भने चाहिँ धनी पूर्जा, लाल पूर्जा भने चाहिँ नेपाली गीत सङ्गीतको लाल पूर्जा र धनी पूर्जा चाहिँ यो मौलिक पहिचान हो। तपाईँको लिम्बू भाषाको मैले गीत गाएको छु, एल्बम आसामिज गीत गाएको छु, त्यो गर्दा आसामिज मान्छेहरूले यो हाम्रो भन्ने लाग्दो रहेछ। मैले रिकी मार्टिन मार्फत पनि स्पेनिस गानाहरू होइन धेरै, जस्तो साकिराकै कुरा गरौँ होइन, धेरै को के छ भन्दाखेरि आफू जन्मेको आफू हुर्केको आफ्नो भाषालाई चाहिँ माया गऱ्यो भने त्यो माटोले हामीलाई कहीँ न कहीँ सुवास दिन्छ भन्ने चाहिँ लाग्यो। म हरेकको गीत गाउँछु, म भोजपुरी गीत गाएको छु, आर्यन बालन गीत गाएको छु, सुदूरपश्चिमको देउडा गाएको छु। यो चिजमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि भाषा छ र हामीसँग अधिकार छ, भाषा छ र हामीसँग हतियार छ। आज इङ्ग्लिस संसारभर पुगिसकिसक्यो, त्यो भाषागत हिसाबमा सबै चिज जानु पनि हाम्रो सानो छ, परिवेश पनि सानो छ, हामीहरू जनसङ्ख्यामा पनि कम छौँ, तर त्यो भाषा अत्यन्त बृहत् छ र एउटा वैज्ञानिक छ। म राईको छोरा हो, हाम्रो 29वटा भाषा रहेछ। अहिले म सबैभन्दा पढेको, सबैभन्दा संसारको जान्ने हुँ, ज्ञानी हुँ भने पनि मैले भाषा उत्पादन गर्न सक्दिनँ। त्यस्तो सम्पत्तिलाई हामीले मैले राई बोल्यो भने बा अरूले गिज्याउँछ कि भनेर म खुम्चेको रहेछु क्या। मलाई के लाग्यो, होइन म बृहत् हुनुपर्छ, मेरो भाषा मेरो पुर्खाले बनाएको यत्रो वैज्ञानिक ढङ्गले बनाएको यत्रो अमूल्य भाषा चाहिँ मैले जोगाउनुपर्छ कमसेकम गीत मार्फत होइन। म उल्सन भाइको पनि नाम लिन चाहन्छु, उनले पनि एउटा शब्द मात्रै बोले, उसले सेवार बोले, नत्र भने मान्छेलाई थाहा थिएन, मान्छेहरू आफ्नै भाषा बा लिम्बू भनेर गिज्याउँछ कि भनेर गुराउँथ्यो, या तामाङ जातिहरू पनि अब के भन्छ भने जस्तो त्यो डराउँथ्यो, किनभने त्यो पहिचान त्यो चाहिँ सम्पत्ति हो होइन। सेवारो भनेर त के हो, सेवारोको सोध्यो नि त, संसारले सोध्यो, कुहिरेले सोध्यो, विदेशीले सोध्यो, हाम्रै देशभित्रकै आफ्नै कास्टले आफ्नै भित्रकोले पनि सोध्यो नि त, सेवारो त म जान्दै थिइनँ, मैले जाने लिम्बूको भाषा रहेछ भन्ने हो।
हो।
त्यो कारणले भाषा चाहिँ सबभन्दा हतियार हो भन्ने हिसाबले मैले अर्को पनि प्रभावित भएँ कि जब बलिउडको दबदबा हुँदा तपाईँको तेलुगु र तामिल कन्नड फिल्महरूले अत्यन्त दबदबा दियो, अनि उनीहरूलाई लाग्थ्यो कि जुङ्गा भएको दारी भएको पनि हिरो हुन्छ र, अलिअलि ठग। आज उनीहरूले ट्रेन्डै बनाइदियो कि नेपालभित्र संसारभर दारी पाल्न थाले मान्छेहरूले। जुङ्गा त म जति बेला थिएन मेरो पनि, तर जब म हेर्दै गएपछि ओहो जुङ्गा राईको छोराको पनि हुन्छ भने जस्तो भयो नि त। आज हेर्नुहोस् प्रायः सबैले प्रायः जुङ्गा पाल्छ भने चाहिँ यो कहीँ न कहीँ ट्रेन्ड छ, त्यो ट्रेन्डलाई मैले फलो गरेको र यो भाषागत चाहिँ हाम्रो सम्पत्ति हो भन्ने ठाउँमै लागेर मैले यी चिजहरू ल्याइरहेको छु।
सही हमाको सफलताको बारेमा हामी कुरा गरिरहेका छौँ र यसका रेकर्डहरूको बारेमा, र अब अन्तिममा जाने बेलामा चाहिँ तपाईँलाई जसरी अडियन्सले माया विगतमा जस्तै गरिराख्नु भएको छ, यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
त्यो त अपरम्पर छ, उहाँहरू बिना, दर्शक बिना म without audience I am nothing, केही पनि होइन, म केहीको केही पनि होइन। एउटा मेरो पापाको छोरा हुन्थ्यो होला, दाईको भाइ हुन्थ्यो होला, बहिनीहरूको दाई हुन्थ्यो होला, आज सबैले मलाई राजेशपाल राई भन्नुभएको छ भनेपछि त्यो एक हिसाबले सङ्गीत हो, त्यो आशीर्वादले म छु जस्तो लाग्छ उहाँहरूलाई। एकमुष्ट अरू म केही बोल्नै चाहिनँ, तपाईँहरू बिना म केही होइन, उहाँहरू छ र म छु। तर तपाईँहरूको त्यो आशीर्वादलाई गुण तिर्नको लागि भने म अहोरात्र खटिरहेको छु। अहिले मेरो सुताइ अलिक कम छ, उसै नै अमेरिकाको सुताइ र यहाँको सुताइ पनि ठिक छैन। म अहिले उदयपुर जानु आँटेको छु, मेरो झोला हेर्न सक्नुहुन्छ। म उदयपुर बेलटार मेरो छोरीको एउटा सानो कार्यक्रम, बिहा नै हो, बिहाको लागि जाँदैछु। उहाँहरूले अत्यन्त मैले माया गरेको छोरी हो, अनि तपाईँ बिना हुँदैन भनेपछि बिहाधरि म व्यस्त छु कि त्यहाँ पनि देखा पर्नुपर्छ भनेपछि। तर कहीँ न कहीँ सबैको आशीर्वाद म माथि छ, तपाईँहरूको आशीर्वाद नघटोस्। मेरो गीतै छ फैल्यो माया दुबोसरी कहिले घटेन। दुबोलाई चाहे घृणाले फाल्नुहोस् या मायाले रोप्नुहोस्, घृणाले फाल्दा पनि उत्तिकै फैलिन्छ र मायाले फाल्दा त उसै नै हरियो परियो झन् फैलिन्छ। म फैलिरहेको छु भन्ने आभास छ, तर त्यो आभास दिनुको लागि तपाईँहरूको आशीर्वाद र आशिष चाहिँ र साथ चाहिँ सबभन्दा ठुलो कुरो। उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु।
यहाँलाई बधाई शुभकामना यो गीतको लागि र thank you so much for your time.
Thank you,
Thank you very much.